जनताको शासन चाहिन्छ हौ, हाम्रो नेपालमा जनताको शासन चाहियो, जनताले भने जस्तो चाहियो
जनताको शासन सबै जनताले मन पराइरहेको छ अहिले बालेन शाह भन्छ, कस्तो लाग्छ हजुरलाई त?
हो। बालेन शाहको त ठिकै छ।
तपाईँ राजनीतिक ब्याकग्राउन्डको मान्छे जस्तो लाग्यो, होइन?
होइन होइन सर, म त एउटा गरिब मान्छे हो है।
अहिले काठमाडौँ परिवर्तन भएको छैन दाइले ठ्याक्कै भन्नुहोस् त।
परिवर्तन त भएको छ बालेनले गर्दा हो, प्रधानमन्त्रीको होइन।
प्रधानमन्त्री होइन, किन प्रधानमन्त्रीदेखि तपाईँहरू रिसाउनु भएको छ?
होइन, अब उहाँको शासन त्यही त हो नि। अब तपाईँको चाहिँ अब झन्डा बोक्छ कम्युनिस्टको होइन, अनि पुँजीवादको शासन गरेर के गर्ने
भनेपछि बालेनलाई पनि काम गर्न दिएन यो सरकारले भन्ने तपाईँहरूलाई त्यो जनगुनासो हो?
हो। हजुर, 100% हो त्यो पनि
100% हो। जनताले हेरिराख्नु भएको छ मेयर साहबको काम कारवाही राम्रो छ, के छ सल्लाह सुझाव तपाईँले ठ्याक्कै भन्नुहोस् त यहाँ पुलनिरबाट।
एकदम राम्रै छ, उहाँको काम राम्रै छ। अब बालेनजीको चाहिँ सल्लाह सुझाव बालेनजीले त्यही हो, कालीमाटीमा चाहिँ एकदम जाम हुन्छ, त्यो पुल चाहिँ छिटो निर्माण गर्नु पऱ्यो, त्यो अब नक्कली पुल बनाउनलाई अब कारबाही गर्नु पऱ्यो, त्यही हो क्या।
त्यो त सरकारले गर्नु पर्यो, पप्पु कन्स्ट्रक्सनलाई।
सरकार त दिनको एकचोटि हिँडिरहेको हुन्छ त्यो पुलबाट, अनि पुलमा तपाईँको हेर्दै हेर्दैन सरकारले।
कसैले गर्दैन, त्यही भएर बालेन हो अन्तिम आशा दाइ। कसैले गरेन, सरकारले गरेन, अब बालेनले गर्छ भन्ने आशा हो तपाईँहरूलाई, जनतालाई।
एकदम एकदम गर्छ र गरिरहनुपर्छ, उहाँले गर्नुपर्छ।
किन यति धेरै आशा बालेनप्रति
उहाँ निस्वार्थ भावनाले काम गर्दो रहेछ कि, त्यही भएर हो।
हो?
बालेन त महान छ, ग्रेट छ। I love you Balen. ल आज अध्यक्षको झोले बढ्नु बाहेक अरू के गर्यो त? बालेनसँग सिक, पार्टीले भनेको निर्देशकमा चल्छ भने अनि देशको र जनताको कसरी काम गर्छ भन्नुहोस् त मलाई।
चारजना वडा अध्यक्षलाई चाहिँ पदबाट हटाउनु यो उचित हो या अनुचित?
हो एउटा
आशाराम सङ्गत लगायत तिनजना नवीन मानन्धरलाई पनि हटाउनु भएको छ होइन?
नवीन मान
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
एकदम राम्रो गर्नुभयो, जे गर्नुभयो बालेन शाहले राम्रो गर्नुभयो। किनभने बालेन एउटा स्वतन्त्र इमान्दार देशभक्त राष्ट्रवादीले ती पदमा बसेर, नगरको पदमा बसेर एउटा काम गर्नु नसक्ने हैन, पार्टी अन्तर्गतबाट चल्ने, विकासको कामलाई बाधा अडचन पुर्याउने, अनि बालेन त स्वतन्त्रबाट आएको, कसैको अधिकारमा बस्ने व्यक्ति होइन, नेपाली जनताको अधिकारमा बस्ने हो नि त।
कसरी राम्रो गर्नुभयो?
नेपालीले त उसलाई काम गर्नुलाई पठाएको, जिम्मेवारी दिएको हो नि त। तर पार्टीको नेताहरूले, कार्यकर्ताहरूले, वडा अध्यक्षले किन बुझेन? के पार्टीको एमालेको काङ्ग्रेसका नेताहरूले भोट दिएर त्यही अध्यक्ष भएको हो त? त्यही नेपाली जनताले दिएर अध्यक्ष भएको हो नि त। अनि जनताको लागि काम गर्नु, स्वतन्त्र रूपले काम गर्नु सक्यो? एमालेको वडा अध्यक्षले काम गर्नु सक्यो? प्रचण्ड काङ्ग्रेसको वडा अध्यक्षले काम गर्नु सकेछ? माओवादीको वडा अध्यक्षले काम गर्नु सकेछ? हेर्नुहोस् त, उनीहरू माथिबाट कहिले फोनको घन्टी बज्छ, के निर्देशक दिन्छ, त्यसमा मात्रै आश गरेर बस्छ। राजाको काम कहिले जान्छ घाम जस्तै वडा अध्यक्षले काम गर्यो। हो त्यस्तो व्यक्तिलाई चाहिँ यहाँ सुन्नु न, हो अब राष्ट्रिय स्वतन्त्र पार्टीका जनताले बहुमतले जिताएर पठाएको एउटा इमान्दार लेडिस रोजिना श्रेष्ठज्यूलाई चाहिँ स्वतन्त्रसँग मेलमिलाप भयो, किनभने जनताको हितमा काम गर्छु भनेर इमान्दार देखायो, त्यसको जिम्मेवारी त उहाँलाई दिनुभयो।
अहिले स्वतन्त्रबाट आउनुभएकोलाई पदमा राख्नु भएको छ नि त बालेन शाहले। रोजिना श्रेष्ठ
तर काङ्ग्रेस एमाले किन त्यो वडा अध्यक्षलाई चाहिँ त्यहाँनिर पदमा चाहिँ नियुक्ति नगराएको? किन वडा अध्यक्ष भएको भए, स्वतन्त्र रूपले काम गर्ने पाएको भए उनीहरू त बालेनको सपोर्ट गर्थे नि त।
आफ्नो मनमर्जीले उसले एकदम हुइकम चलाउनु भयो, महानगरभित्र एउटा नगर प्रमुख भयो भन्दैमा उहाँले शासन जगाउनु भयो भने पनि विरोधीहरू पनि कति छ नि त।
वाह, विरोधीहरूले भनेको पनि म ताली बजाउन चाहन्छु। तपाईँले यति त भन्नुभयो, स्वतन्त्र रूपले चाहिँ काम गर्नुभयो, मनमाझी ढङ्गले काम गर्नुभयो, विकास गर्नुभयो, आज काठमाडौँलाई हराभरा गर्नुभयो, आज देश विदेशले बालेन शाहलाई वर्ल्ड रेकर्ड राख्ने काम कामयाब भयो, पुरस्कार दिएको छ, सम्मान दिएको छ, नेपालको नाम विश्वभरि फैलाउने सफल भयो। अब आशाराम भन्ने त्यो दुईटा व्यक्ति वडा अध्यक्षहरूलाई निकासन गर्यो भने किन गर्यो भन्दाखेरि उसले पदमा बसेर पदको दुरुपयोग गर्यो। 2-2.5 महिनासम्म के गुरागाई, सरोज गुरागाई पदमा बसेर उहाँले चाहिँ नक्सा पास गर्ने बेलामा चाहिँ कति भ्रष्टाचार गर्यो, अनियमित तरिकाले चाहिँ नक्सा पास गर्यो।
सरोज गुरागाई,
त्यसको बेफाइदा कसलाई भयो? महानगरपालिकालाई भयो। अनि अख्तियारमा मुद्दा कसले हाल्यो? बालेन शाहले हाल्यो। त्यसलाई निलम्बन कसले गर्यो? बालेन शाहले गर्यो। बालेन शाहले जब निलम्बन गरिसकेपछि सुनिता डङ्गोलजीले त्यो पदलाई इमान्दार व्यक्तिलाई राख्नुको लागि चाहिँ एमालेको कार्यकर्ता भएर सुनिता डङ्गोलले बालबाला प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई किन सिफारिस गर्नु भएन?
तपाईँको भनाइ अनुसार त सुनिता डङ्गलले सरोज गुरागाईलाई चाहिँ भित्र छिराउनुको सट्टा अर्को व्यक्ति चाहिँ फेरि सरकारसँग माग गरेर त्यहाँ नियुक्ति गर्नु पर्थ्यो भन्न खोज्नु भएको हो।
हजुर 100%। किनभने यदि सुनिता डङ्गोलमा इमान्दार थियो भने, जनता र राष्ट्रिय र नागरिकको हितमा काम गर्ने थियो भने, विकासको हितमा काम गर्ने थियो भने, यत्रो वर्ष त हजुरबाउले काम गरेर देखाउन सक्नु भएन, एउटा सिन्को भाँच्नु भएन भने यो अहिले 79 सालमा चुनावमा उपमेयरको चुनावमा जितेपछि 2 वर्ष 2.5 वर्ष त चाहिँ बालेनको जय जयकार गर्दै हिँड्नुभयो, बालेनको साथमा हिँड्नुभयो, सबले स्वतन्त्र बालेन भनेपछि सुनिता डङ्गोल पनि स्वतन्त्र भएर मान सम्मान इज्जत पाउनुभयो। कति हाई हाई थियो।
हजुर,
जब 2.5 वर्ष कार्यकाल सिद्धिएपछि सुनिता डङ्गोलले चाहिँ बालेन शाह त्यो मेयरको अफिसमा नभएको बेलामा चाहिँ 2.5 महिनासम्म चाहिँ कर्मचारीले तलब नपाएको कारणले गर्दाखेरि ती कर्मचारीलाई त भोक भोकै बस्नु त गाह्रो भएको थियो, बालबच्चाको भविष्य अलिकति खराब हुँदै थियो। त्यसलाई चाहिँ अब सुनिता डङ्गोलले चाहिँ सरकारलाई चाहिँ केन्द्रलाई चाहिँ दबाब दिनु पर्थ्यो नि त, के बालेनले मात्रै जिम्मेवारी लिने हो त मेयर भएपछि? सुनिता डङ्गोलको जिम्मेवारी छैन? यो पार्टी दलहरूले जोडेको राजाको सम्पत्ति कब्जा गरेको सम्पत्तिहरूको सार्वजनिक गर्नु पर्दैन?
अब बालेनले खोज्दैछन् नि, देख्नु भएको छैन? बालेनले खोज्दैछन्। अब पुराना पुराना संरचनाहरू अब फेरि पुनर्स्थापना गर्दैछन् बालेनले।
बालेन त खोज्दैछ, बालेनलाई पनि हेर्नुहोस् त हो, यिनीहरूको के बन्दामा यिनीहरूको के जान्छ र? सबै लुटेर कमाएको सम्पत्ति त हो नि। आज देश विदेशमा कसको धन सम्पत्ति छ? राजाको कार्यकालको सम्पत्तिहरू यी नेताहरूले कब्जा गरेको होइन? आज राजाको सम्पत्तिहरू छ। आज राजालाई हेर्नुहोस् त, ऊ तपाईँले भने नि नजरबन्दमा राख्ने थुनामा राख्ने अवस्था आइसक्यो, वातावरण तयार गर्दैछ भनेपछि त्यो सम्पत्ति खोइ त? त्यो सम्पत्ति खोइ त? यो पार्टी दलहरूले जोडेको राजाको सम्पत्ति कब्जा गरेको सम्पत्तिहरूको सार्वजनिक गर्नु पर्दैन?
अब बालेनले खोज्दैछन् नि, देख्नु भएको छैन? बालेनले खोज्दैछन्। अब पुराना पुराना संरचनाहरू अब फेरि पुनर्स्थापना गर्दैछन् बालेनले।
बालेन त खोज्दैछ, बालेनलाई पनि हेर्नुहोस् त हो, बालेन त महान छ, ग्रेट छ, I love you Balen. ल
तपाईँ I love you Balen भन्नुहुन्छ होइन, यति बेला सुनिता र बालेनको लडाइँ सिद्धिन नपाइकन होइन फेरि अहिले खैला बैला चलेको छ जहाँ कि केपी ओली र बालेन बिचमा।
हजुर हजुर, त्यो त खैला बैले त चल्नु पर्ने त यिनीहरूको कर्मैमै छ नि त। नेपाली जनताहरूलाई देशलाई राम्रो काम गरेर देखाएको भए यिनीहरू सत्ता पार्टी पुराना दलहरूमा चाहिँ खैला बैला हुन्थ्यो त। नेपाली जनताको लागि राम्रोसँग काम गरेको छ त? नेपाली जनताको लोकतन्त्र गणतन्त्रमा हक अधिकार पाएको छ त? आज नेपाली जनताको अवस्था कस्तो छ हेर्नुहोस् त। मै भिखमङ्गा छु, मेरो केही पनि छैन। त्यही अब भविष्यमा छोराछोरीले विदेशमा गएर कमाएर ल्यायो भने मात्रै धनी बन्छु, अलिकति बुढेसकालमा अलिकति दुई छाक खानु पाउँछु। त्यो छोराछोरीले पनि कमाएन भने त हामी त भिख माग्नुपर्छ, सरकारले राज्यले दिने होइन। अब काङ्ग्रेसका शीर्ष नेताले के भन्छ? युवाहरूलाई बेरोजगार भत्ता दिन्छु, बुढापाका 60 वर्षका नागरिकलाई यति यति वृद्ध भत्ता दिन्छु रे, 25,000 50,000, आइफोन लिने कि एप्पल फोन लिने भनेर घोषणा गर्छ। अब केपी शर्मा ओलीले चाहिँ घर घरमा ग्यास, घर घरमा रेल, पानी जहाज, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै सिधाऊ, यस्तै भयो त पार्टीहरूले।
यतिखेर चाहिँ काठमाडौँको मेयर बालेन शाहले चाहिँ 4जना वडा अध्यक्षलाई चाहिँ कारवाही गर्नुभएको छ, पदबाट निकाला गर्नुभएको छ उहाँले होइन।
हजुर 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 हजुर
जस्तो आशाराम सङ्गत लगायत 3जना नवीन मानन्दरलाई पनि हटाउनु भएको छ होइन।
नवीन मान
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ,
एकदम राम्रो गर्नुभयो, जे गर्नुभयो बालेन शाहले राम्रो गर्नुभयो। किनभने बालेन एउटा स्वतन्त्र उम्मेदवार थियो।
कसरी राम्रो गर्नुभयो? कतिले त विरोध गर्नुभएको छ नि, आफ्नो मन मर्जीले गर्नुभयो होइन। एउटा सरकारको पक्षमा भएको के सरकारमा हुनुपर्ने कुराहरू आफ्नो मन मर्जीले उसले एकदम हुइकम चलाउनु भयो, महानगरभित्र एउटा नगर प्रमुख भयो भन्दैमा उहाँले शासन जगाउनु भयो भने पनि विरोधीहरू पनि कति छ नि त।
हजुर वाह, विरोधीहरूले भनेको पनि म ताली बजाउन चाहन्छु। तपाईँले यति त भन्नुभयो, स्वतन्त्र रूपले चाहिँ काम गर्नुभयो, मनमाझी ढङ्गले काम गर्नुभयो, विकास गर्नुभयो, आज काठमाडौँलाई हराभरा गर्नुभयो, आज देश विदेशले बालेन शाहलाई वर्ल्ड रेकर्ड राख्ने काम कामयाब भयो, पुरस्कार दिएको छ, सम्मान दिएको छ, नेपालको नाम विश्वभरि फैलाउने सफल भएको छ। तर काङ्ग्रेस र एमाले माओवादीको शीर्ष नेताहरूको स्वतन्त्र रूपले काम गर्ने पाए त? आज अध्यक्षको झोले बढ्नु बाहेक अरू के गरे त? बालेन शाहको सिक हो। यसरी पार्टीका नेताहरू मन्त्रीहरूले खुलेर काम गर्नु सक्यो त? आफ्नो मनमाझीले काम गर्नु सक्यो त? सबै पार्टीबाट इसाराबाट पार्टीलाई बचाउनुको लागि, पार्टीलाई चलाउनुको लागि भ्रष्टाचार कति लिप्प भयो। अस्तिको कुरा हेर्नुहोस् न, मोहन के बस्नेत भन्नेको संसद पद पनि खारेज गरिदियो हेर्नुहोस् त काङ्ग्रेसका शीर्ष दल्दा बल्दा नेता। अब गोकुल बास्कोटाको नाम आएर छ एमालेबाट हेर्नुहोस् त। अब रामहरि खतिवडाको नाम आउँदैछ। अब यसमा चाहिँ के अरे एमालेका शीर्ष नेताहरू विष्णु पौडेल, अरू तपाईँको यो चाहिँ ईश्वर पोखरेल होइन, यो के के भन्ने शीर्ष नेताहरू छन् होइन। अब जस्तै तपाईँको अब एउटाको व्यक्तिको नामै नलिनु डर लाग्छ मलाई, त्यो हो व्यक्ति महान व्यक्ति हुनुहुन्छ महेश बस्नेतज्यू। म त हात जोडेर बिन्ती गर्छु, उहाँको त अनुहार हेर्दै मलाई डर लाग्छ, उहाँले त ठाडो कारबाही गर्छ। माओवादीले भाटै कारबाही गर्थ्यो भने हाम्रो महेश बस्नेतज्यू युवा नेता शक्तिशाली, उहाँले त ठाडो कारबाही गर्छ, कतिखेर जेल हाल्छ थाहै हुँदैन, कतिखेर पछाडि साइड पठाइन्छ थाहै हुँदैन। म त 4 कोस दूर रहन्छु, बरु म त नमस्ते गर्छु महेश बस्नेतज्यूलाई।
4जना वडा अध्यक्षलाई चाहिँ पदबाट हटाउनु यो उचित हो या अनुचित?
हो, एउटा इमान्दार देशभक्त राष्ट्रवादीले ती पदमा बसेर, नगरको पदमा बसेर एउटा काम गर्नु नसक्ने, हैन, पार्टी अन्तर्गतबाट चल्ने, विकासको कामलाई बाधा अडचन पुर्याउने। अनि बालेन त स्वतन्त्रबाट आएको, कसैको अधिकारमा बस्ने व्यक्ति होइन, नेपाली जनताको अधिकारमा बस्ने हो नि त। नेपालीले त उसलाई काम गर्नुलाई पठाएको, जिम्मेवारी दिएको हो नि त। तर पार्टीको नेताहरूले, कार्यकर्ताहरूले, वडा अध्यक्षले किन बुझेन? के पार्टीको एमालेको काङ्ग्रेसका नेताहरूले भोट दिएर त्यही अध्यक्ष भएको हो त? त्यही नेपाली जनताले दिएर अध्यक्ष भएको हो नि त। अनि जनताको लागि काम गर्नु, स्वतन्त्र रूपले काम गर्नु सक्यो? एमालेको वडा अध्यक्षले काम गर्नु सक्यो? प्रचण्ड काङ्ग्रेसको वडा अध्यक्षले काम गर्नु सकेछ? माओवादीको वडा अध्यक्षले काम गर्नु सकेछ? हेर्नुहोस् त, उनीहरू माथिबाट कहिले फोनको घन्टी बज्छ, के निर्देशक दिन्छ, त्यसमा मात्रै आश गरेर बस्छ। राजाको काम कहिले जान्छ घाम जस्तै वडा अध्यक्षले काम गर्यो। हो, त्यस्तो व्यक्तिलाई चाहिँ यहाँ सुन्नु न, हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीका जनताले बहुमतले जिताएर पठाएको एउटा इमान्दार लेडिस रोजिना श्रेष्ठज्यूलाई चाहिँ स्वतन्त्रसँग मेलमिलाप भयो, किनभने जनताको हितमा काम गर्छु भनेर इमान्दार देखायो, त्यसको जिम्मेवारी त उहाँलाई दिनुभयो।
अहिले स्वतन्त्रबाट आउनुभएकोलाई पदमा राख्नु भएको छ नि त बालेन शाहले। रोजिना श्रेष्ठ
तर काङ्ग्रेस एमाले किन त्यो वडा अध्यक्षलाई चाहिँ त्यहाँनिर पदमा चाहिँ नियुक्ति नगराएको? किन वडा अध्यक्ष भएको भए, स्वतन्त्र रूपले काम गर्ने पाएको भए उनीहरू त बालेनको सपोर्ट गर्थ्यो नि त। आज दुईजना वडा अध्यक्ष चाहिँ बालेनको सपोर्टमा आयो, अब दुईटा एमाले काङ्ग्रेसमा बाँकी छ भनेपछि अहिले पनि वडा अध्यक्षले पनि पार्टीको मुख ताकिरहेको छ, पार्टीले भनेको निर्देशकमा चल्छ भने अनि देशको र जनताको कसरी काम गर्छ भन्नुहोस् त मलाई।
बालेनलाई झुटो आरोप लाएर विरोध गर्ने वडा अध्यक्षलाई मात्रै हटाइयो भन्ने कुरा छ नि त।
बालेनले वडा अध्यक्षलाई मात्रै हटायो, बालेनले नियुक्त
झुटो आरोप, झुटो जसले आरोप लाएर चाहिँ उहाँलाई बदनाम गर्नु खोज्नुभयो होइन, उहाँको एक्सन होइन, एक्सन बालेन विरुद्ध एक्सन लिनुभयो नि, उहाँलाई मात्रै हटाइएको छ नि त।
बालेनलाई होइन, यिनीहरूले के राम्रो काम गरेको थियो र?
जस्तो मोहन मानन्द, के अरे मोहन भनेको सरी नवीन मानन्दले त त्यो जुन बेलामा चाहिँ कार्यकारी नियुक्ति गर्ने बेला के अरे गर्ने बेला चाहिँ उहाँले ढोका फोड्न चाहिँ सबभन्दा अगाडि अग्रसर भएर चाहिँ उहाँ चाहिँ जानुभएको थियो। उहाँलाई त पदबाट पनि हटाइयो।
हो, हेर्नुहोस् त, पार्टीबाट यहाँ सुन्नुहोस्, अब आशाराम भन्ने त्यो दुईटा व्यक्ति वडा अध्यक्षहरूलाई निकासन गर्यो भने किन गर्यो भन्दाखेरि उसले पदमा बसेर पदको दुरुपयोग गर्यो।
आशारामसँग पनि त्यसरी नै हटाइनु भएको छ। लगायत दुईजना वडा अध्यक्ष पनि।
2-2.5 महिनासम्म के गुरागाई, सरोज गुरागाई पदमा बसेर उहाँले चाहिँ नक्सा पास गर्ने बेलामा चाहिँ कति भ्रष्टाचार गर्यो, अनियमित तरिकाले चाहिँ नक्सा पास गर्यो।
सरोज गुरागाई,
त्यसको बेफाइदा कसलाई भयो? महानगरपालिकालाई भयो। अनि अख्तियारमा मुद्दा कसले हाल्यो? बालेन शाहले हाल्यो। त्यसलाई निलम्बन कसले गर्यो? बालेन शाहले गर्यो। बालेन शाहले जब निलम्बन गरिसकेपछि सुनिता डङ्गोलजीले त्यो पदलाई इमान्दार व्यक्तिलाई राख्नुको लागि चाहिँ एमालेको कार्यकर्ता भएर सुनिता डङ्गोलले बालबाला प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई किन सिफारिस गर्नु भएन?
तपाईँको भनाइअनुसार त सुनिता डङ्गोलले सरोज गुरागाईलाई चाहिँ भित्र छिराउनुको सट्टा अर्को व्यक्ति चाहिँ फेरि सरकारसँग माग गरेर त्यहाँ नियुक्ति गर्नु पर्थ्यो भन्न खोज्नु भयो।
हजुर, 100%। किनभने यदि सुनिता डङ्गोलमा इमान्दार थियो भने, जनता र राष्ट्रिय र नागरिकको हितमा काम गर्ने थियो भने, विकासको हितमा काम गर्ने थियो भने, यत्रो वर्ष त हजुरबाउले काम गरेर देखाउन सक्नु भएन, एउटा सिन्को भाँच्नु भएन भने यो अहिले 79 सालमा चुनावमा उपमेयरको चुनावमा जितेपछि 2 वर्ष 2.5 वर्ष त चाहिँ बालेनको जय जयकार गर्दै हिँड्नुभयो, बालेनको साथमा हिँड्नुभयो, सबले स्वतन्त्र बालेन भनेपछि सुनिता डङ्गोल पनि स्वतन्त्र भएर मान सम्मान इज्जत पाउनुभयो, कति हाई हाई थियो। जब 2.5 वर्ष कार्यकाल सिद्धिएपछि सुनिता डङ्गोलले चाहिँ बालेन शाह त्यो मेयरको अफिसमा नभएको बेलामा चाहिँ 2.5 महिनासम्म चाहिँ कर्मचारीले तलब नपाएको कारणले गर्दाखेरि ती कर्मचारीलाई त भोक भोकै बस्नु त गाह्रो भएको थियो, बालबच्चाको भविष्य अलिकति खराब हुँदै थियो।
हजुर,
त्यसलाई चाहिँ अब सुनिता डङ्गोलले चाहिँ सरकारलाई चाहिँ केन्द्रलाई चाहिँ दबाब दिनु पर्थ्यो नि त, के बालेनले मात्रै जिम्मेवारी लिने हो त मेयर भएपछि? सुनिता डङ्गोलको जिम्मेवारी छैन?
मेयर र उपमेयरको जिम्मेवारी सबैको बराबर नै हुन्छ।
छ। तर मेयरले जब निलम्बनमा राखिसकेका जो अपराधी भनेर चाहिँ अख्तियारमा मुद्दा चलिसकेका व्यक्तिलाई चाहिँ उपमेयरले चाहिँ नियुक्ति गर्नु ठिक थियो कि? त्यतिखेर किन रोक्नु सकेन सुनिता डङ्गोलजीले उपमेयर भएर त्यो सरोज गुरागाईलाई चाहिँ निलम्बन गर्दाखेरि किन रोक्नु सकेन त? ऊ इमान्दार हो भनेर किन त्यसलाई रोक्नु सकेन? किन अख्तियारमा मुद्दा पर्यो त? किन उसलाई निलम्बन गर्यो त? अनि 2.5 महिनासम्म चाहिँ त्यो कर्मचारीलाई तलब दिनुको लागि चाहिँ
त्यही कारणले त आज जनताले साराले सुनिता डङ्गोललाई गाली मात्र वर्षा भइरहेछ त।
हो, किनभने जैसा करेगा वैसे भरेगा, हैन? जैसा करेगा वैसे भरेगा।
होइन, कालोलाई कालो भन्नु सक्नु पर्यो, सेतोलाई सेतो भन्नु सक्नु पर्यो। तर सुनिता डङ्गलमा चाहिँ त्यो चाहिँ अन्तरात्मादेखि पनि पार्टीमा चाहिँ उसको चाहिँ आत्मा चाहिँ त्यहाँ पुग्यो क्या, आफ्नो आत्मालाई मार्यो। आत्मालाई राख्नुपर्छ क्या, जनताले भोट दिएको। तपाईँ एउटा हो सुनिता डङ्गल एउटा पार्टीको चुनाव चिन्हबाट जित्नु उठ्नु भएको, तर पार्टीको उसलाई त एउटा चाहिँ टिकस मात्रै दिनुभएको नि त, भोट त दिएको होइन नि त, भोट त जनताले दिएको हो नि त, काठमाडौँको बासिन्दाले
तीन दल अहिले तीन दल हुनुहुन्छ होइन, तीन दलमा खालि पटक पटक केपी शर्मा ओली एमाले पार्टी र बालेन विरुद्ध बालेन मात्र किन जुधिरहेको देखिन्छ जहिले पनि?
हो। बालेनको काममाथि एमालेको सरकार जलन भइरहेछ, आफू सरकारमा बसेर हो।
काङ्ग्रेस र माओवादी जलन भएको छैन?
माओवादीको पनि खेल छ नि यहाँ, माओवादी त अब त गोटी खेलेछ, सकुनी मामा भन्दैछ, खन्चाङ खन्चाङ गर्छ नि सकुनी मामा। महाभारतमा कस्तो छ, यता पनि ठिक्क दुर्योधनमा पनि, यता पनि भीमकोमा पनि ठिक्क, दुइटैमा चाहिँ ठिक्क भनेर चाल खेल्छ नि। अहिले माओवादीका प्रचण्डज्यू सकुनी मामा भइरहेछ, खन्टाङ खन्डाइ, कहिले काङ्ग्रेसमा पुग्छ कहिले एमालेकोमा पुग्छ, अनि दुइटैले पछाडिबाट फुटबल जस्तो पुङ हान्छ, कहिले एमालेकोमा जान्छ कहिले काङ्ग्रेसमा जान्छ। आखिरमा एमालेको हालत के भयो त? जनयुद्ध लडेर आएको नि त, 17,000को बलिदान दिएर देशमा व्यवस्था परिवर्तन गरेर त गौरव गर्ने मान्छे त्यत्र लडाकुहरूको त भविष्य अन्धकार गरेन। हेर्नुहोस् त, तिनीहरूलाई अहिले पनि डाँडा पहाडमा हेर्नुहोस्, तिनीहरूको जिल्लामा हेर्नुहोस्, कति ती लडाकुहरू अपाङ्ग भिन्न निङ्ग भएर हेर्नु त कति खान नपाएर तर्पेर भिख माग्छ। अहिले भारतको त्यो देशमा जानुहोस्, छिमेकी देशमा जानुहोस्, त्यहाँनिर लडाकु माओवादीहरू भरिया बोकेर खाइरहेछ, भिख मागेर खाइरहेछ। के माओवादी कि जो पढे लेखेका छ, अलिकति दुई चार शब्द बोल्ने भाषण गर्ने मान्छेहरू सत्ता पाउन बसेर आज अरबपति खरबपति भइसक्यो। पदको प्रधानमन्त्रीको पदमा उपभोग प्राप्त गरेर आज हेर्नुहोस् त उनीहरू कतिको नाम दाम छ, उनीहरूको घर परिवारहरू कति यसो आरामको जिन्दैछ।
प्रधानमन्त्री
त्यही लडाकु होइन जनयुद्धमा आफ्नो ज्यान दिएको व्यक्तिको हेर्नुहोस् त हालत के भयो।
जस्तो गरिमामय पदमा बसेको मान्छे सानो एउटा मेयरसँग लड्न उचित छ त?
हजुर
जस्तो प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको ओली सरकार होइन, एउटा नर्मल भनौँ न ल होइन, एउटा नगर प्रमुखसँग जुझ्नु उचित छ त?
भन्नुहोस् भन्नुहोस्। हो, उचित थिएन। एउटा प्रधानमन्त्री भएका जस्ता केपी ओली शर्माज्यूले एउटा काठमाडौँको नगरको प्रमुख मेयरसँग जुझ्नु उचित थियो त? लाज कसलाई लाग्नुपर्ने? सरकार पक्षलाई होइन त, प्रधानमन्त्रीको गरिमा पदमा त यस्ता मेयरहरूलाई त स्वभावले राम्रो तरिकाले विकासको कसले राम्रो काम गरिरहेछ त्यसलाई चाहिँ समर्थन गर्ने। अरू अरू वडा काङ्ग्रेस एमाले माओवादीका मेयरहरूले गरेको छैन भने जिल्लाहरूमा कुनै पनि भ्रष्टाचार गरेको छ, कुनै पनि विकासका काम गरेको छैन भने त्यसलाई खबरदार। बालेनलाई हेर, काठमाडौँको नगरको मेयरलाई हेर, आज सिंहदरबारको या बालुवाटारको होइन को कति नाक उच्चा गरेको छ, देशको नाम देश विदेशमा प्रचार गर्छ, एउटा मेयरले गरेको छ। तिमीहरू काङ्ग्रेसका मेयर भएर के गर्यौ? एमालेको मेयर भएर के गर्यौ? काङ्ग्रेसका मेयर भएर के गर्यौ? खालि भ्रष्टाचार गर्ने मात्रै।
अहिले त गणतन्त्र दिवसमा चाहिँ बालेनलाई चाहिँ निमन्त्रणा गर्दा चाहिँ उहाँ उपस्थिति नहुने भनेर जनाउनु भयो होइन।
हजुर
त्यसमा त अहिले हेर्दा कत्रो देश विदेशमै चर्चा भइरहेछ, अहिले कत्रो लडाइँ परिरहेछ दुईजना बिचमा होइन।
हो
अब उहाँ बालेन शाहले हिजो मात्रै स्ट्याटस लेख्नुभयो के अरे म त्यहाँ उपस्थित हुँदिनँ, त्यहाँ भ्रष्टाचारीहरूको ठाउँमा म कहिले पनि उपस्थित हुन सक्दिनँ, म भ्रष्टाचार रोक्न खोजेको हो, एउटा मेयर भएको नाताले पनि भ्रष्टाचार रोक्न खोजेको हो, तर मलाई यहाँ भ्रष्टाचार रोक्नुको सट्टा त मलाई त पार्टी नै लागेर सिद्धाउन लागे भनेर बालेन शाहले भन्नुभएको छैन।
हो भन्नुहोस्। हो, मनको कुरालाई बाँकी नराख, गाँठो परी जाला चट्ट फुकाइदेऊ भनेको सोलिड सलाम छ बालेन सर, सलाम छ तपाईँलाई।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब भन्छु, कौवाको बथानमा, कौवाको हुलमा बथानमा बकुला गयो भने के हुन्छ? बकुला पनि त कालो हुन्छ। बकुला कौवा हुनु सक्छ? सक्दैन नि। तर कौवाको हुलमा गयो भने त बकुला त कौवा बन्छ। अनि के बकुलाको इज्जत रह्यो?
कतिले त बालेन शाहले यो भन्नुहुन्छ त, म त घमण्ड हुनु उहाँमा प्रचुर छ, उहाँ त्यही भएर जानु भएन भन्नुहुन्छ नि त।
यहाँ सुन्नुहोस्, आउँदैछु, धेरै राख्नुहोस्, आउँदैछु। त्यस कारणले बालेन भनेको बकुला हो। यी सरकारहरू भनेको भ्रष्टाचारले लिप्प भइसकेका नेता यी नेताहरू। अब कौवाको बथानमा अब केन्द्रको यो लोकतन्त्र के अरे लोकतन्त्र गणतन्त्रको के कार्यक्रममा उपस्थित गणतन्त्रको दिवसमा चाहिँ बालेन शाह आउनु भएन।
गणतन्त्र दिवस
किन आउनु भएन भन्दाखेरि सबै भ्रष्टाचारैमा लिप्प भएका छन्। कुन पार्टीका नेताहरू चोखा छन् त?
उहाँले त भ्रष्टाचार रोक्न खोजेको हुँ मैले भन्नुभएको छ नि त उहाँले।
कसरी खोज्नु खोजेको हो त? सबै स्वतन्त्र पार्टीका उम्मेदवारहरू, स्वतन्त्रबाट उम्मेदवार जितेकाहरू कोही पनि भ्रष्टाचारमा मुछेको अहिलेसम्म नाम सुन्नुभएको छ?
जस्तो बालेन शाहले त आजसम्म आवाज उठाउनु भएको त भ्रष्टाचार रोक्नलाई हो भनेको छ, उहाँ के गलत हो?
यहाँ सुन्नु न, मेरो कुरा बुझ्नुहोस् न, मैले के भन्दैछु यहाँ सुन्नु। यदि पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीले लोकतन्त्र दिवसमा भ्रष्टाचारलाई रोक्ने काम गरेको भए ती उपस्थित भएका नेताहरू, पार्टीका नेताहरू, शीर्षहरू, प्रधानमन्त्री, मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भएकालाई किन उपस्थित गराएको त? एउटा इमान्दार छ भने, भ्रष्टाचारलाई रोक्नु छ भने उहाँ एमालेको अध्यक्षलाई पनि थाहा छ, काङ्ग्रेसको अध्यक्षलाई पनि थाहा छ, प्रचण्ड माओवादीको प्रचण्डलाई पनि थाहा छ। त्यो व्यक्तिहरूलाई त कारवाही गरेर त पाखा लगाउनु पर्ने नि। भ्रष्टाचारलाई त्यो मिटिङमा बैठकमा राखेर चाहिँ अनि बालेनलाई चाहिँ उपस्थित गराएर बालेनलाई पनि दाग लगाउने गर्ने त
अनि त्यहाँ त छुटाउने भएन नि त, सबैजनालाई त बराबर पदको एउटा हुन्छ नि त।
होइन। भ्रष्टाचारहरूलाई त्यो मिटिङमा उपस्थित गराउनु ठिक छ त? न्यायको मन्दिरमा चाहिँ अन्याय गर्नु ठिक हो त? न्याय दिनु पर्दैन, न्याय गर्ने हो, भ्रष्टाचार अन्त्य गर्नु भन्ने हो भन्दा काङ्ग्रेस एमाले माओवादीले त त्यस्ता चोखा इमान्दार व्यक्तिहरूलाई पो, दाग नलागेको व्यक्तिहरूलाई पो उपस्थित गराउने हो। के मन्त्री नेता पार्टीको कार्यकर्ता भन्ने बित्तिकैमा नेताहरू भन्दैमा भ्रष्टाचार भएकोलाई पनि त्यहाँ बैठकमा राख्ने त हो?
बालेन नजाने निर्णय गर्दा त केपी ओलीले के भन्नुभयो भने उहाँले त भनिसक्नुभयो अब पत्र नपठाउनु।
किन गर्यो भन्दाखेरि त्यही भएर भ्रष्टाचारको त्यो मिटिङ थियो क्या, त्यो जमघट भ्रष्टाचारको त्यो लोकतन्त्र ल्याएको दिवसको दिनमा चाहिँ भ्रष्टाचारहरू नेताको उपस्थितिमा इमान्दार व्यक्ति स्वतन्त्र व्यक्ति कसरी त्यो बैठकमा उपस्थित हुन्छ? तपाईँ के कुरा गर्नुभएको? हामीले बुझ्दैनौँ, हामी एउटा सर्वसाधारण जनताले बुझ्छौँ भने बालेन पढे लेखेको व्यक्तिले बुझ्दैन।
त्यसो भए
आज कसरी मेयरको कुर्सीमा बसेर काठमाडौँ हल्लाइदियो, नेपाल हल्लाइदियो। आज प्रधानमन्त्रीको कुर्सीमा बसेर न काङ्ग्रेसले हराउन सक्यो, न एमाले हराउन सक्यो, न माओवादीले हटाउन सक्यो। विदेश देश विदेशले काङ्ग्रेस एमाले माओवादीको सरकारलाई थु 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 देशमा प्रतिबन्ध लगाएछ।
तपाईँको नजरमा बालेन शाह कस्तो?
बालेन शाह महान हो, इमान्दार हो, आज देशको लागि गौरव हो, नेपालको छोरा हो।
केपी शर्मा ओलीले त भनिसक्नु भयो त बालेन शाह उपस्थित नहुने हो भने किन पत्र पठाउनु, नपठाउनु अबदेखि भनेर उहाँले भन्नुभयो। एउटा गरिमामय पदमा बसेको एउटा प्रधानमन्त्रीले के अरे त्यो भन्नु सही थियो त? के नैतिकता थियो त्यहाँ? मर्यादित छ?
त्यो बालेनलाई भन्नु सट्टा, कट्याक्स हान्नु सट्टा भ्रष्टाचारमा लिप्त भएका एमालेका शीर्ष नेताहरू छन्। अहिले काङ्ग्रेसका नेताहरूलाई पनि अदालतबाट नि निर्णय आएपछि त संसद पद पनि निलम्ब भयो। त्यो चाहिँ के हेरेको? अहिले ऊर्जा मन्त्री छ, हेर्नुहोस् त, के अरे दीपक के राजु दीपक थापा कि के हो यो काङ्ग्रेसका यो
होइन, को केमा भन्नुभएको?
दीपक खड्का।
दीपक खड्का, दीपक खड्का जस्ता व्यक्ति यस्तो काण्डमा मुछिएका स्कर्ट जग्गामा हेर्नुहोस् त, अहिलेसम्म त्यहाँनिरको त्यो रेन्ट भाडै तिरेको छैन।
दीपक खड्का।
जबरजस्ती त्यहाँनिर वर्षौँ वर्षदेखि स्कर्ट जग्गा चाहिँ हातमा कब्जा लिएर त व्यापार बिजनेसको थलो बनाएर चाहिँ पैसा कमाउने काम गर्यो। राज्यलाई त घाटा लाग्यो नि त। आज त्यस्तो व्यक्तिलाई ऊर्जा मन्त्री बनायो। ऊर्जा मन्त्री बन्ने बित्तिकै कस्तो व्यक्तिलाई हटायो भन्दाखेरि इमान्दार उज्यालोको के अरे उज्यालोको भगवान कुलमान घिसिङलाई हटाइदियो। आखिर 4 महिनाको टाइम बाँकी थियो। दीपक खड्काले किन हतार गरेको? हितेन्द्र देव शाक्यलाई ल्यायो। 1 महिना नहुँदाखेरि बत्ती झ्याप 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 गरेर बुझ्दाखेरि जनताहरू सडकमा चाहिँ हेर्नुहोस् त, मुर्दाबाद मुर्दाबाद, यो गठबन्धनको सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, हैन, दीपक खड्का मुर्दाबाद, राजीनामा दे, हितेन्द्र शाक्य मुर्दाबाद, राजीनामा दे। काठमाडौँको नेवार जनताहरू पनि सडकमा उत्रिसक्यो। कस्तो खाले नेवार हो र यो हितेन्द्र देव शाक्य? नेवारहरूकै बस्तीमा के अरे विद्युत प्राधिकरणको एमडी बनिरहेछ। आज बस्नु बित्तिकैमै अन्धकार गरिदियो। अब बचेर जब नेपाली जनताहरूले बत्तीको उज्यालो पार कल कारखाना उद्योग व्यवसाय गरेर खाइरहेको थियो, 10 नङ्ग्रा जोडेर हैन मेहनत गरेर खाइरहेको थियो, उज्यालोमा बसेर एउटा चैनको सास लिइरहेको थियो। आज हितेन्द्र देव शाक्य आएर हेर्नुहोस् त, कुलमान घिसिङलाई निकालेर नेपाली जनताहरू आज फेरि सडकमा आएर चिच्याउनु पर्ने अवस्था भयो। नेपाली जनताको बालबच्चाको भविष्य फेरि अन्धकार गर्नु लाग्यो। त्यही पनि लोड सेलिङ भएकै छैन भन्छ हेर्नुहोस् त। ए यो काङ्ग्रेसका यो नेताहरू र एमालेका नेताहरू, माओवादीको नेताहरू आँखा देख्दैन क्या हो? जनताहरूको पीडा दुःख कष्ट भावना बुझ्दैन क्या हो? खालि आफ्नो पार्टीहरूको कार्यकर्ता नेताहरूको मात्रै भावना बुझ्ने, उनीहरूलाई मात्रै दुःख पर्यो। यत्रो त ठुल्ठुलो महल बनाइसक्यो। अस्तिसम्म आज राणाले के त मेरो छोरा पढे लेखेर अब काम कसरी पाउँछ र, हामी त गरिब खानदानको। ल मैले घर बनाउनुलाई कोसिस गरेँ, मैले त काठ किन्नु भनेको त मलेसियाबाट ल्याउनु पर्ने, क्युआर फिटको स्क्वायरको फिटमा आउँदैछ, म घर कसरी बनाउने? एक वर्ष बितेको छैन, वहाँनिर 7 स्टार हिल्टन भवन किनिदियो हेर्नुहोस् त। अब हेर्नुहोस् त, यस्तो नौटङ्कीवादी छ काङ्ग्रेस एमाले माओवादीको। आज बुगे चप्पल लगाएर आउने माओवादीको हालत के थियो हेर्नुहोस् त, बिचारा।
अन्तिममा बालेन शाहलाई के सल्लाह दिनुहुन्छ?
बालेन शाह त म त सल्युट गर्छु, धन्यवाद गर्छु, महान हुनुहुन्छ। म बालेन शाह तपाईँ नडराउनुहोस्, बालेन शाह मात्रै होइन, बालेन शाह, हर्कन साम्पाङ, गोपी हमाल, रवि लामिछाने, दुर्गा प्रसाई, नागरिक बचाउको अभियानका संयोजक दुर्गा प्रसाई, उहाँहरूलाई हामी साथ दिन्छौँ। भोलि सरकारले पनि पार्टीको दलहरूले पनि राम्रो काम गर्छ भने हामी यो लोकतन्त्र गणतन्त्रलाई पनि सल्युट गर्न चाहन्छौँ। तर गणतन्त्र लोकतन्त्रलाई गरेको, तर यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ फेरि कारवाही गर्नुपर्छ है। किनभने पार्टीलाई होइन, यो लोकतन्त्र गणतन्त्र बचाउने हो भने देशमा इमान्दारपूर्वकले काम गर्नु पर्ने त दलका पार्टीहरूले, नेताहरूले भ्रष्टाचार गर्नु भएन। भ्रष्टाचारमा जो मुछिएको छ भने त्यसलाई कारबाही गर्नु पर्यो।
जसरी रवि लामिछानेलाई चाहिँ सिद्ध्याउने कोसिस गर्यो नि, बालेन शाहलाई पनि त सिद्ध्याउने कोसिस होला नि त।
हो, सिद्ध्याउनु यिनीहरूको दिनमा सपना देखेको छ, यिनीहरूले सपना नदेखे पनि हुन्छ। रवि लामिछानेलाई सिद्धाएर सिद्धिनेवाला छैन। हरेक घर घरमा रवि लामिछाने जन्मिसक्यो, हरेक घर घरमा बालेन शाह जन्मिसक्यो, हरेक घर घरमा चाहिँ दुर्गा प्रसाई जन्मिसकेको छ।
तपाईँ सिद्ध्याएको छैन भन्नुहुन्छ, जेलको हावा खाइरहनु भएको छ आजसम्म, त्यही पनि झुटा जाहेरीमा हेर्नु त जानुभएको छ।
हो, त्यही त झुट्टा जाहिर दिएर अदालतले पनि अहिले दोषी भनेर कारबाही गर्नु सक्ने हैसियत छ त अदालतको?
हजुर।
छैन नि। अदालतकोलाई त्यो निर्देश कसले दिएको भनेर त के अरे कान्छाराम तामाङले चाहिँ केपी शर्मा ओलीले चाहिँ फोन गरेर चाहिँ न्यायाधीशलाई चाहिँ अर्डर दिएको नि, रवि लामिछाने तुरन्तै पूर्वपक्षका लागि थुनामा थुन भनेर आदेश दिएको होइन। अनि कुलमान घिसिङलाई पनि निकाल्नुपर्छ भनेर चाहिँ आदेश दिएको त केपी शर्मा ओलीले भनेर त कान्छाराम तामाङले भन्नुभएको, ऊर्जा मन्त्री होइन, राज्य मन्त्रीले भन्नुभएको। अब उहाँले भनेको कुरा के झुटो हो त? उहाँले भनेको कुरा त हामी बोल्दैछु। फेरि केपी शर्मा ओलीजी मलाई चाहिँ कारबाही नगर्नुहोस् है, म गरिबको छोरा हो। किनभने हामीलाई त यहाँ बाँच्नुलाई पनि त एक छाक खानुलाई त धौधौ छ। हामी भ्रष्टाचार गरेको छैन, कसैबाट ठगेर च्याप्लेसी गरेर पैसा ल्याएको छैन, आफूले दुःख मेहनत गरेर कमाएको थोरै थोरै पैसा।
बालेन शाहले चाहिँ सुधार्नु पर्ने, तपाईँको नजरमा चाहिँ बालेन शाहले सुधार्नु पर्ने केही कुराहरू छ?
बालेन शाहले पहिला यी शीर्ष नेताहरूलाई सुधार्नुपर्छ। एमालेका केपी शर्मा ओली, काङ्ग्रेसका शेरबहादुर देउबा, प्रचण्ड, माओवादीका प्रचण्डलाई हो।
त्यत्रो ठुलो दलको पार्टीलाई एउटा नर्मल मेयरले कसरी सुधार्न सक्नुहुन्छ?
अहिले त लाइनमा आइरहेछ नि त। अहिले बालेन नआइदिएको भए, हर्क साम्पाङ जस्ता व्यक्तिहरू नआइदिएको भए यी तीन दलका पार्टीका शीर्ष नेताहरूले यो देशलाई त विदेशको हातमा सुम्पिसक्थ्यो होला। आज बालेन जस्ता, दुर्गा प्रसाई जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, रवि लामिछाने जस्ता व्यक्तिले न यो देश बचाएको हो। आज हिन्दू राज्य कायम गर्नुपर्छ होइन, राजतन्त्र राजा ल्याउनु पर्छ भनेर किन आवाज उठाएको भन्दाखेरि देश बचाउनुको लागि हो नि त। हामी राजाको कार्यकालदेखि नै हाम्रो बाजे बराजुको जन्म भएको, हामी हिन्दू धर्म रीतिरिवाजमा हुर्केको, हामी कुनै विदेशबाट आएको होइन नि, न क्रिस्चियनबाट आएको न मुस्लिमबाट आएको, हामी त नेपालबाटै नै आफ्नै बाबुबाजेले त नेपाली हिन्दू परम्परा रीति अनुसारले हाम्रो त जन्म भएको हो नि त। हामी यत्रो ठुलो भएको हो नि त। यही काङ्ग्रेस एमालेको शेरबहादुर देउवा पनि त हिन्दू परिवारमा जन्मेको, माओवादीका पनि प्रचण्डहरू बाबुरामहरू पनि हिन्दूको घरमै जन्मेको, एमालेको केपी ओली शर्माहरू पनि झन् बाहुन पण्डित, यिनीहरू त झन् पूजापाठ गर्ने व्यक्तिहरू। आज हेर्नु त आफ्नो धर्म छोडेर क्रिस्चियनको पुरा सपोर्ट लड्छ, मुस्लिमको सपोर्ट लड्छ। अरे बाबा, बाहुन छेत्री भएर अरू धर्मको विदेशी धर्मलाई अपनाएर अनि यो देशको विकास हुन्छ, शान्ति हुन्छ त? आज धर्मका नाममा, जात जातिका नाममा आज तराईमा कति बेला बेलामा लडाइँ भइरहेको छ। यो राजतन्त्रमा थियो, हिन्दू धर्ममा थियो। आज यो अवस्था कसले ल्याएको? भोलि कसलाई घाटा? ये काङ्ग्रेसका नेताहरूलाई घाटा होइन, एमालेको नेताहरूलाई घाटा होइन, माओवादीको नेताहरूलाई घाटा होइन, नेपाली जनतालाई त त्यत्तिको घाटा भयो भयो, नेपाल देशलाई त त्यत्तिको बलात्कार गरे गऱ्यो। भोलि यो पार्टीको पनि ठिक छ त? नेपाली जनता नरह्यो भने, हिन्दू नेपाली नरह्यो भने मुस्लिमले के यो काङ्ग्रेसलाई बचाउँछ? के क्रिस्चियनले काङ्ग्रेस एमाले माओवादीलाई बचाउँछ? भोलिको बाटो हेर्नु परेन। आज मात्रै यिनीहरू जीवित हुँदासम्म सत्ता पाउन टिकेर चाहिँ सधैँभरि यिनीहरूको नाति पनातिको भविष्य त्यत्तिकै टिक्छ, अगाडि बढ्छ। भोलि अर्को विदेशीहरूले राज गर्यो भने यो नेपालको हालत के हुन्छ? अब यसलाई बचाउनुको लागि गणेश बज्राचार्य अभियन्ता सडकमा आउनु पर्छ पर्दैन? तपाईँ हामी आउनु पर्छ पर्दैन?
हुन्छ ल, हुन्छ ल, समय संवादको लागि धन्यवाद।
हाम्रो देश के हो? हाम्रो देश भनेको नेपाल देश हो। पहिला नेपाल देश भनेर पहिचान हुनु पर्यो। नेपाली आमाको जयकार गर्नुपर्छ हामीले। नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्।